धेरै समय अगाडिदेखि माया प्रेममा भएको र विवाह गर्न खोज्दाखेरि समाजले नस्वीकारेको।
हजुर।
यो समाजले हाम्रो माया प्रेम सहेन।
यति बेला सामाजिक सञ्जालमा एउटा क्लिप निकै भाइरल भइरहेको छ र त्यो खास क्लिप चाहिँ के हो, त्यो भाइरल हुनु कारण चाहिँ के हो, खास त्यो क्लिपमा भाइरल हुने जोडी चाहिँ उहाँहरू नै हुनुहुन्छ, जुन एउटा जुत्ताको माला लाएर समाजमा एउटा बहिष्कार टाइपको त्यो एउटा जुन भिडियो क्लिप्स थियो, त्यो क्लिप्सको विषयमा हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ हजुर दुवैजनालाई।
नमस्ते,
हजुरको शुभ नाम?
मेरो दिप्सिका केसी।
हजुरको?
मेरो समीर भोटे।
समीर भट्ट। खास तामाङ होइन त?
हजुर, खास तामाङ हो, अब पहिलादेखि लेखिराखेको भोटे भनेर चिन्छ।
हुन्छ, सुरुमा हामी विषयवस्तुतिर प्रवेश गरौँ होइन। जुन अहिले सामाजिक सञ्जालमा चाहिँ एउटा भिडियो तपाईँहरू दुईजनाको निकै भाइरल छ अहिले होइन, जुन तपाईँको जुत्ताको माला लाएर होइन, कालो मोसो दलेर चाहिँ एउटा समाजबाट एउटा चाहिँ बहिष्कार गरेको त्यो एउटा जुन क्लिप छ, खास त्यो चाहिँ के हो, खास तपाईँहरूको त्यो क्लिप चाहिँ कारण, त्यो भाइरल हुनु कारण चाहिँ के हो त्यो भनिदिनु होला।
के भन्ने त अब
ल तपाईँबाट सुरु गर्नु अब।
बहिनीबाट सुरु गरौँ।
ल हुन्छ हजुर।
मलाई त के भन्नु आउँदैन त, के भन्नु।
खास तपाईँहरू माया प्रेममा हुनुहुन्छ, त्यो हामीले त्यो हेर्दाखेरि बुझिन्छ नि तपाईँहरू माया प्रेममा हुनुहुन्छ र तपाईँहरूको माया प्रेममा चाहिँ समाजले चाहिँ स्वीकार नगरेको त्यो टाइपको देखिन्छ। खासै यो खास के हो अलि सुरुमा भनिदिनु स्टोरी, खास के हुन्थ्यो तपाईँहरूको, के थियो?
हजुर, हामी धेरै समय अगाडिदेखि माया प्रेममा भएको र विवाह गर्न खोज्दाखेरि समाजले नस्वीकारेको।
हजुर। भनेपछि त्यसपछि कालो मोसो दलियो।
हजुर, कालो मोसो दलेर गाउँ निकाला गरिएको।
खास तपाईँहरू कास्टमा चाहिँ के हुनुहुन्थ्यो त्यसमा चाहिँ तपाईँहरू इन्टरकास्ट भएर हो अथवा तपाईँहरूको माया प्रेमले यत्तिकै स्वीकार नगरेको, खास कारण चाहिँ के हो?
हजुर, इन्टरकास्ट भएको कारणले गर्दा समाजले नस्वीकारेको।
इन्टरकास्ट चाहिँ के, तपाईँ ठुलो कास्ट अथवा उहाँ ठुलो कास्ट के हो?
अब त्यो त म तामाङ भयो, ऊ केसी भयो, अब त्यस्तै इन्टरकास्ट त्यस्तै त्यस्तै।
ए भनेपछि समाजले चाहिँ भन्नाले केटीको परिवारबाट स्वीकार नगरेको टाइपको।
के हजुर,
हजुर,
भनेपछि यो स्टोरी तपाईँहरूले जुन यो क्रिएट गर्नुभयो नि, जस्तै नराम्रो नेगेटिभ टाइपको कमेन्टहरू पनि आइरहेको छ कि कतिले भनेको छ रियल हो अथवा कतिले भनेको छ यो चाहिँ सुटिङ हो होइन, तर कतिले गाली पनि गरे होला नि तपाईँहरूलाई होइन, खास यो रियल हो कि सुटिङ हो कि यो चाहिँ प्रश्न पार्दिनु होला।
यो चाहिँ खास अब कथावस्तु अब त्यो भिडियोमा हेर्दाखेरि त एकदम रियल लाग्छ। अब सबैले हेर्दाखेरि कमेन्टमाहरू हेर्दाखेरि पनि सबैले खोलाइदिनु भनेर भनिरहनु भएको छ कमेन्टमा। कतिपय राम्रो आएको छ, कतिपय नराम्रो आएको छ। यसको कहानी वस्तु चाहिँ अब बहिनीले भनिहाल्यो, अब बहिनी नै भनिसक्यो होइन मैले, बहिनीले भनिहाल्यो। अब यो चाहिँ खास सुटिङ नै हो होइन, सुटिङको क्लिप हो। अब अहिले मैले हालेको थिएँ, त्यसमा फेरि गीत हालेको थिइनँ, अनि त्यो भाइरल हुन पुग्यो।
मान्छेले चाहिँ साँच्चीकै भन्ने सोचिरहेछ।
हजुर,
साँच्चीकै भनेर सोचिरहनु भएको छ सबैजनाले।
कतिले साँच्ची भनेर सोच्नुभयो, कतिले थाहा पाइसक्नु भएको थियो त्यो भिडियोहरू हेरेर पनि सुटिङ हो मात्र भन्नुभयो। कतिले अब नबुझ्नेले, थाहा नहुनेहरूले चाहिँ रियलमै सम्झेर यसको बहिष्कार गर्नुपर्छ, यस्तो गर्नुहुन्न, कानुनी रूपमा सजाय दिलाउनुपर्छ समाजलाई भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो।
तपाईँको आफन्तहरूले अथवा साथीभाइहरूले त्यो फ्याट्ट देख्दाखेरि जुन तपाईँलाई चिन्नुभयो होला होइन, तपाईँहरूले के भन्नुभयो, तैँले बिहे गरिछ त्यो साँच्चीको हो यो भन्ने टाइपको त्यस्तो आयो कि आएन?
त्यस्तो त आएन, किनकि थाहा छ हामी कुन क्षेत्रमा काम गर्छौँ भनेर। त्यसै सबैजनाले सुटिङको रहेछ, यस्तो गरे रहेछ चाहिँ भन्नुभएको थियो। यसरी जुत्ताको माला लाएर यस्तो कालो मोसो दलेर सुटिङ गरे रहेछ निकालिएको प्रकारले भनेर चाहिँ भन्नुभएको थियो।
भन्ने साँच्चीकै भन्ने चाहिँ कसैले सोच्नु भएन।
सोच्नु भएन। हामीलाई चिन्नेहरूले चाहिँ थाहा हुन्छ नि त, यस्तो अब सँगै काम गर्नेहरूले त यो क्षेत्रमा काम गर्छ, यस्तो यस्तो भइरहेको हुन्छ भनेर चाहिँ सबैलाई थाहा हुन्छ। थाहा नहुनेहरूले चाहिँ अर्कै प्रकारले सोच्नुभयो यसलाई।
तपाईँको चाहिँ के अप्ठ्यारो परेको परेन त क्लिप चाहिँ भाइरल भयो नि, जस्तै तपाईँलाई चिन्ने मान्छेहरू अथवा तपाईँको आफन्तहरूले त्यस्तो के नराम्रो भन्ने अथवा राम्रो भन्ने अथवा साँच्चीको हो कि भन्ने त्यो टाइपको आयो कि आएन?
ए त्यस्तो त धेरै आयो उता विदेशतिर हुने साथीहरूले नि अर्को बेगरिस कि के हो होइन यस्तो यस्तो भनेर अब पुरै फोन गरेर को केटी हो यस्तो नराम्रो काम गर्नु नहुन्थ्यो यहाँ भनेर सम्झाइरहेको थियो।
ए
होइन त्यो अब साथीहरूलाई पनि कतिपय साथीहरूलाई थाहा छ, सुटिङ लाइनमै काम गर्ने भएको कारणले गर्दा सबैलाई कतिपय मान्छेलाई थाहा छ होइन। थाहा नहुनेहरूले त त्यस्तै सोचि नै हाल्छ।
भन्नाले अर्को बेगरिस के हो, यस्तो काम गर्नु अझ भन्ने टाइपको कुराहरू गर्नुभयो। खासमा हाम्रो समाजमा चाहिँ जुन एउटा यथार्थ घटना पनि हो कुनै जमानाको होइन, र अहिले चाहिँ जुन त्यही घटनालाई चाहिँ अहिले हरेक म्युजिक भिडियो अथवा सिरियलहरूतिर त्यही टाइपको गरेर हुन्छ र पनि अझै पनि दर्शकहरू चाहिँ झुक्किनुहुन्छ भनेपछि अहिले पनि यो हाम्रो कुनै ठाउँमा चाहिँ यो घटना चाहिँ अझै पनि घट्छ भन्ने एउटा चाहिँ त्यो चाहिँ समाजमा छ भन्ने चाहिँ एउटा अहिले पनि त्यो देखाउन सकिन्छ होइन। तर कुनै ठाउँमा अहिले पनि चलन चाहिँ हटेको छैन भन्ने कुरा चाहिँ दर्शकहरूको त्यो कमेन्ट अथवा होइन त्यो जुन भिडियो हेरिसकेपछि त्यो कुरा थाहा हुन्छ नि होइन।
हो, तर छ पनि होला सायद नि, छ पनि देखिरहेको हुन्छ, सुनिरहेको हुन्छ, यो ठाउँमा यस्तो गर्यो अरे भनेर सुनिरहेको नि हुन्छ, छ पनि होला सायद।
छ अब देखिरहन्छ, अब विभिन्न समाजमा त्यस्तो कुराहरू देखिरहन्छ।
हजुर घर चाहिँ कुन ठाउँ?
मेरो घर पालुङ, दामन पालुङ।
पालुङ।
हजुर,
ए तपाईँको गाउँघरतिर चाहिँ त्यो चलन छ कि छैन?
हाम्रोतिर चाहिँ छैन त्यस्तो, छैन,
छैन भन्नाले अहिले पनि त्यो जस्तै सानो जात भनेर जस्तै होइन हेप्ने अथवा आफूभन्दा ठुलो जातसँग त बिहे गर्न नहुने त्यो गर्नु त्यो छैन अहिले तपाईँहरू समाजमा?
त्यस्तो चाहिँ छैन अहिलेसम्म। किनकि प्रायः हाम्रो गाउँघरतिर नि आफ्नै दाजु भाउजूहरू पनि यस्तो इन्टरकास्ट गरेर आउनु भएको छ, सबैले स्वीकार्नु भएको छ, राम्रै भइरहेछ अहिलेसम्म। त्यस्तो गाउँतिर चाहिँ छैन, हाम्रोतिर चाहिँ।
समीरजी, यो जुन कन्सेप्ट तपाईँले जुन गरिरहनु भयो नि, खास यो कन्सेप्ट चाहिँ कसको हो? यो टाइपको चाहिँ गर्नुपर्छ, जस्तै गीतले मागेको कथावस्तु यही हो कि अथवा होइन यो राख्यो भने चाहिँ चल्छ भन्ने टाइपको हो कि खास के हो? यो गीतमा यो कन्सेप्ट राख्नु कारण चाहिँ के हो?
यो गीतमा चाहिँ खास फर्स्टको सुरुको शब्दमा यो समाजले हाम्रो माया प्रेम सहेन, यो समाजलाई हाम्रो माया प्रेम अब पचेन, स्वीकार्दैन, अब हामी यहाँबाट चाहिँ भाग्न पर्छ भन्ने टाइपको शब्द भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो त्यस्तै कथावस्तु बनाएको हो। यो यसको अब डिरेक्टर, यो गीतको डिरेक्टर कोरियोग्राफरले चाहिँ अब त्यस्तो त्यस्तो बनाएको।
भन्नाले गीतले कथाले मागे अनुसार नै कन्सेप्ट त्यही हो।
हजुर, गीतले मागेको अनुसारको कन्सेप्ट कथावस्तु त्यस्तो।
ठिक छ, यो तपाईँको यो गीत चाहिँ कहाँबाट कसरी हेर्न सकिन्छ? अब यति कुरा गरिसकेपछि जस्तै हाम्रो दर्शक झुक्किने दर्शकहरू पनि जस्तै यो चाहिँ रियल नै हो होइन, यो चाहिँ यो यिनीहरूले साँच्चीकै गरेको हो भन्ने कति दर्शकहरू अहिले पनि त्यो भ्रम छ होइन, यो भिडियो चाहिँ कहाँबाट कसरी हेर्न सकिन्छ?
यो भिडियो चाहिँ हाम्रो छत्र साई दाई र काजल जोशी दिदीको हो, आफ्नै भोइसमा। उहाँहरूको छत्र साई युट्युब च्यानलमा गएर हेर्नुभयो भने त्यहाँनिर गएर थाहा हुन्छ, वास्तविक कथा थाहा हुन्छ त्यहाँनिर।
तपाईँहरूको वास्तविकता त्यहाँनिर थाहा हुन्छ होइन। ठिक छ, यो भयो तपाईँको गीतको बारेमा। अलिकति अब तपाईँहरूको पर्सनल लाइफको बारेमा पनि कुरा गरौँ होइन। कति वर्षदेखि म्युजिक फिल्डमा काम गर्दै हुनुहुन्छ? जस्तै हजुर एउटा ब्याक डान्सरको रूपमै काम गर्नुहुन्छ होला सायद होइन, कति वर्षदेखि यो फिल्डमा काम गर्दै हुनुहुन्छ?
हजुर, मेरो त धेरै भएको छैन, भर्खर 1-1.5 वर्ष जति भयो।
1.5 वर्ष भयो।
हजुर,
हजुरको?
मेरो त अब अहिले त यही डान्सको ग्रुप लिडर पनि गरिरहेको छु, अब कोरियोग्राफी नै गरिरहेको छु कहिलेकाहीँ। लगभग म यो फिल्डमा लागेको चाहिँ लगभग 15-16 वर्षदेखि नै लाग्यो, 15-16 वर्ष भइसक्यो।
15 वर्ष भइसक्यो। के छ यो बाँच्न कतिको सकिँदो रहेछ यो फिल्ममा आएर? जस्तै अहिले त तपाईँले अब कोरियोग्राफ गर्छु भन्नुभयो, ग्रुप लिडर पनि हेरिरहनु भएको छ, खास सायद तपाईँले यो गर्न थाल्नु भएको धेरै वर्ष पनि भएको छैन होला, भर्खर भर्खरै होला होइन सायद?
पहिला चाहिँ अब ब्याकग्राउन्ड डान्सरै नाच्थेँ, अनि अहिले अब भर्खर भर्खर पुरानो साथीहरू भएको कारणले गर्दाखेरि अझै ग्रुप लिडरहरू गरिरहेको छु। अब सानोतिनो धेर थोर कामहरू दिइरहनुहुन्छ उहाँहरूले, त्यही अनुसारले गरिरहेको छु।
ब्याक डान्समा नाचेर परिवार पाल्न कति सहज हुँदो रहेछ, कति सकिँदो रहेछ? त्यो ब्याक डान्स गरेरै नेपालमै बसेर गरी खान सकिन्छ? के छ तपाईँको धारणा, के छ?
अब त्यो यस्तो हो, अब कतिपय डिरेक्टरहरूको अब राम्रोसँग काम हुन्छ, कतिपय डिरेक्टरहरू राम्रोसँग काम हुँदैन। अब राम्रोसँग काम हुनेको गरिहाल्यो भने जे होस् सकिन्छ परिवार पाल्न डान्सबाट पनि। तर अब विदेश जस्तो, बाहिर देश जस्तो, इन्डियाहरू जस्तो जे होस् नेपालमा चाहिँ त्यस्तो छैन कि डान्सरहरूलाई जे होस् त्यस्तो सेवा सुविधा, त्यस्तो पैसा धेरै त्यस्तो छैन।
सुविधा
हेला नै हुन्छ डान्सरहरूलाई नेपालमा चाहिँ,
ब्याक डान्सरलाई अलिकति हेपाइ नै हुन्छ होइन।
हेपाइ नै हुन्छ।
बढी हेपाइ चाहिँ कसले गर्दो रहेछन्? जस्तै त्यही फिल्ममा काम गर्ने अब मोडल हुन्छ होइन, ब्याक डान्सर हुन्छ, डाइरेक्टर हुन्छ, कोरियोग्राफ हुन्छ होइन। बढी हेपाइ चाहिँ जस्तै भनौँ ब्याक डान्सरले बढी हेप्नुपर्ने, जस्तै त्यो ब्याक डान्सरले अलिकति चाहिँ नराम्रो नजरले हेर्नुपर्ने, त्यो हेराइ चाहिँ कसको हुँदो रहेछ?
त्यसमा अब विभिन्न अब हुन्छ, अब हाई लेभलमा पुगिसकेको आर्टिस्टहरूसँग पनि नाच्नुपर्ने हुन्छ कुनै दिन। अब कुनै दिन अब हुन्छ नि आफूभन्दा जुनियर आर्टिस्टसँग पनि नाच्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड डान्सरले त उठ भने उठ, बस भने बस गर्नुपर्ने हुन्छ। त्यो भएर अब सिनियर आर्टिस्टहरू अब कोही बेला ढिलो आइदिन्छ, अब ब्याकग्राउन्ड डान्सर त बिहानै पुगेर बसिराखेको हुन्छ। कतिपय अब समयमा टाइममा खानाहरू मिलिरहेको हुँदैन, अब लोकेसन टाढा परिरहेको हुन्छ, कोही बेला बेलुका आउँदा इनड्राइभहरू पनि नपाउने अवस्थाहरू हुन्छ। विभिन्न चिजहरू भोग्नुपर्ने हुन्छ डान्सरले अहिलेको अवस्थामा चाहिँ।
सिनियर कलाकारहरूले चाहिँ जस्तै ब्याक डान्सरहरूलाई त्यो गर्ने व्यवहार हेर्ने नजर चाहिँ कस्तो हुन्छ उनीहरूको? सबै हुन त सबै एकै किसिमको हुँदैनन् होइन, तर पनि अलिक सिनियर भइसकेपछि जस्तै अलिकति जुनियर कलाकारलाई गर्ने व्यवहार चाहिँ कस्तो हुन्छ?
त्यो त फरक छुट्टिहालिन्छ नि, अब ऊ हाई लेभलमा पुगेको र ब्याकग्राउन्डमा नाच्ने डान्सरहरूलाई गर्ने व्यवहार त यसै पनि छुटिहाल्छ नै। अब ब्याकग्राउन्ड डान्सरहरूले मिस्टेक गर्यो भनेदेखि अब डिरेक्टरहरूले पनि कराउने कुरा हुन्छ, कोरियोग्राफरले पनि कराउने कुरा हुन्छ। अब आर्टिस्टले त जति मिस्टेक गरे पनि केही हुँदैन। अब जाडो महिना हुन्छ,
सानो लगाएर आउनुपर्छ होइन।
कतिपय अब छोटो कछाट लाएर अब हाम्रो नेपाल कल्चरमा चाहिँ टिपिकल ड्रेसहरूमा अब त्यस्तै कछाट सछाट हुन्छ, अब के हुन्छ, दुःख हुन्छ।
सर्ट ड्रेसहरूमा पनि हुन्छ।
त्यो डान्सरहरूलाई चाहिँ दुःखै छ नेपालमा।
जस्तै तपाईँ 1.5 वर्षदेखि यो फिल्ममा काम गर्दै आएको छु भन्नुभयो होइन, तपाईँलाई चाहिँ कतिको सहज छ, तपाईँलाई चाहिँ कतिको खुसी हुनुहुन्छ यो फिल्ममा काम गरेर?
अहिलेसम्म त ठिकै भइरहेछ, राम्रै भइरहेछ। दाइले भन्नुभयो जस्तो अलि त्यस हेपाइ सहनुपर्छ, टाइम हुँदैन खाना खाने टाइम, त्यो अलिअलि म्यानेज भयो भने त सहजै हुन्छ होला सायद।
हेपाइ चाहिँ अलिक बढी सहनु पर्छ। भविष्य चाहिँ कतिको छ यो फिल्डमा? जस्तै भोलि अब मान्छे होइन पढेपछि अब विदेश जान्छु अथवा यस्तो बन्छु यस्तो गर्छु भनेर एउटा पढाइ सकेपछि त्यो एउटा भविष्यको एउटा त्यो सोच हुन्छ भन्छन् होइन। जस्तै यही क्षेत्रमा जस्तै तपाईँ जस्तै काम गरेर भविष्य चाहिँ कतिको देख्न सकिन्छ यो क्षेत्रमा?
भविष्य देख्न सकिन्छ सायद मेरो विचारमा चाहिँ, किनकि आफूले अब त्यो खट्न सक्ने जति काम गर्न सकिन्छ त्यति आउने हो हामीलाई पनि होइन। लगभग बाहिर अब खाडी देशहरू जस्तै हुन्छ नि, अब महिनामा 30 दिन खटेर गर्न सक्यो भने चाहिँ बाहिरको जस्तै हुन्छ। त्यही हो, सुविधाहरू अलि कम हुने अनि टाइम नहुने, त्यही हो।
कति पाइन्छ आजभोलि दिनभरि नाच्यो भने? कति?
दिनभरि नाच्यो भनेदेखि अहिले म आफै ग्रुप लिडर भएको कारणले नि अब डान्सरहरूले चाहिँ 1800 पाउँछ, अनि ग्रुप लिडरलाई सहित गरेर चाहिँ 2000 दिन्छ दिनको।
ए 2000 भनेपछि आर्टिस्टले 1800 पाउनुभयो।
डान्सरहरूले
डान्सरहरूले हजुर
डान्सरहरू होइन, आर्टिस्टै हो नि, ब्याक डान्सर हो, आर्टिस्टै हो नि त होइन।
1800।
अनि जस्तै यो काम गरिरहँदाखेरि चाहिँ कति पैसा नपाउनेहरू होइन, त्यो पनि त्यो कुराहरू पनि सुनिन्छ कि कसैले काम गरेपछि पैसा नदिने त्यो कुरा पनि धेरै भोगिएको छ ब्याक डान्सर आर्टिस्टहरूले भन्छ, त्यो चाहिँ कतिको भोग्नु भएको छ तपाईँले?
यो त धेरै
धेरै छ हजुर।
है अहिले पनि छ पैसा नपाएको दिनहरू?
नै हो
कति वर्ष अगाडिदेखि काम गरेको पैसा नै नआएको भन्ने दिदीहरूले भन्नुहुन्छ, हामीभन्दा पहिले पहिला आएको दिदीहरूले।
छ।
मैले पनि छ एक दुईवटाको अहिले पैसा नपाएको चाहिँ 1-1.5 वर्ष चाहिँ सुरु सुरुमा काम गर्दाखेरिको पैसा भनौँ नपाएको।
हुन्छ, हामी कुराकानीको अन्तिममा छौँ होइन। तपाईँहरूको छोटो मिठो अन्तर्वार्ता लियौँ हामीले होइन, जुन तपाईँको एउटा क्लिप्स चाहिँ भाइरल भइरहेको थियो अहिले सामाजिक सञ्जालमा होइन, त्यो विषयमा चाहिँ धेरैजनालाई चाहिँ अलिकति खुल्दुली भइरहेको थियो, यो खास रियल हो कि अथवा यो चाहिँ झुटो हो कि होइन, अथवा सुटिङ हो कि के हो भनेर त्यो विषयमा हामीले प्रश्न पार्नु थियो, हामीले यो प्रश्न पार्यौँ। हामी कुराकानी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब हामी अब यो फिल्डमा अब डान्स फिल्डमा काम गरिरहेछौँ। अब सकेसम्म अब यो डान्स नेपालको अब कल्चरलाई, नेपालको डान्सलाई पनि हाम्रो अब सरकारले नै हेर्नुपर्ने हो होइन। उहाँहरूले पनि डान्सरहरूको लागि यो भिडियो केही गरेर उहाँहरूको कानसम्म, उहाँहरूको घरसम्म पुग्छ भने, यदि पुगेछ उहाँहरूले हेर्नुभएछ भने डान्सरकोहरूको लागि पनि केही यसो सोचिदिनु होला, केही एउटा संस्था टक्क होइन हुन्छ नि त समेट्ने टाइपको। अहिले अब केही पनि छैन नेपालमा खास डान्सरहरूलाई, आफआफ्नो कोही के कोही के भइरहेछ, उहाँहरूको घर घरमा पुगिहाल्यो भने उहाँहरूले केही गरिदिनुहुन्छ कि भन्ने अब हामीले आशा राख्छौँ यो भिडियो मार्फत। अनि अब त्यो भिडियो चाहिँ खास अब त्यस्तै त्यस्तै समाजमा विभिन्न त्यस्तै त्यस्तै घटना घटिरहेको हुँदाको कारणले गर्दा अनि फेरि गीतको शब्द पनि त्यस्तै भएको कारणले गर्दाखेरि अनि त्यो कथावस्तु चाहिँ अब त्यस्तै हिसाबले बन्न गयो। अनि अब क्यारेक्टरमा चाहिँ अब हामी डान्सर भए पनि अब जे गर भने त्यो गर्नु परिहाल्यो। अनि डिरेक्टरकै अब भनाइमा हामीले अब त्यो लगायौँ, अब गऱ्यौँ, अब भिडियो खिच्यौँ, हाल्यौँ, अब अलिअलि भाइरल भइरहेछ।
भाइरल भयो।
अनि त्यो चाहिँ छत्र साई दाईको युट्युब च्यानलमा गएर त्यो गीतलाई हेरिदिनु होला, बम्बई पसला हो गीतको बोलको नाम, सबैले सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
गाली चाहिँ कतिको खानुभयो त्यो जुन तपाईँले भिडियो हाल्नुभयो नि, त्यसमा गाली चाहिँ कतिको आएको छ?
गाली पनि धेरै आहा, ताली पनि धेरै आहा।
राम्रो
कस्तो कस्तोसँग गाली चाहिँ तपाईँले हेर्न सकिने गाली चाहिँ कुनै
अब हुन्छ नि, अब यिनीहरूलाई अब त्यो अब आफआफ्नो माइन्डमा भर पर्छ, कतिपय मान्छेको कस्तो सोच हुन्छ अब त्यो अनुसारले उनीहरूको कमेन्ट गर्नुहुन्छ। अब जे भए पनि ठिकै छ।
बजाउँ बजाउँ। तपाईँले हेर्नुभयो गालीहरू, तपाईँले त्यो भिडियो त हेर्नुभयो होला, भाइरल भयो होइन, त्यहाँ हेर्नुभयो कमेन्टहरू हेर्नुभयो?
कमेन्ट हेरेको छु। अब कतिले अब के अरे समाजले जस्तो गरे पनि सधैँ अघि बढ्नु भन्नुभएको छ, तर हाम्रो रिलेसन चाहिँ दाजुबहिनी, त्यस्तो नराम्रो केही नसोचिदिनु होला। जस्ट त्यो चाहिँ हाम्रो सुटिङको लागि थियो। हजुरहरूले त्यो गीत हेर्न पनि सक्नुहुन्छ छत्र साई युट्युब च्यानलबाट। बम्बई पसौली भन्ने गीत राम्रो छ। हाम्रो थोरै ऊ पनि देख्न सक्नुहुन्छ हजुरहरूले, त्यहाँ गएर हेरिदिनु होला।
रियलमा त तपाईँहरू दाजुबहिनी भन्नुभयो, के अरे भन्नाले त त्यसमा तपाईँ रिलमा त तपाईँहरू जोडी बन्नुभयो, रियलमा दाजुबहिनी। तपाईँ वास्तविक रियलमा चाहिँ तपाईँहरू के छ, विवाहित अथवा अविवाहित के हो?
म अविवाहित, दाइ चाहिँ विवाहित हुनुहुन्छ, छोरी पनि छ दाइको दुईवटा।
अनि तपाईँ अहिले अविवाहित, अनि अब बोयफ्रेन्ड
त्यही। हजुर। छैन त्यस्तो,
छैन? नराख्नु फेरि
छैन छैन त्यस्तो त।
सरको चाहिँ विवाहित हुनुहुन्छ होइन त अहिले?
म चाहिँ विवाहित हो,
कति वर्ष भयो बिहे गर्नुभएको?
लगभग 12 वर्ष जति भइसक्यो बिहे गरेको।
12 वर्ष भइसक्यो।
हजुर।
र लभ म्यारिज हो?
लभ म्यारिज हो, यही सुटिङ लाइनमै।
ए सुटिङ लाइनमै हो? ए भनेपछि सुटिङ लाइनबाटै हो र?
हजुर, सुटिङ लाइनबाटै विवाह हो।
हो र। ए भनेपछि त सुटिङ लाइन भनेपछि भन्दा सुटिङ हिँड्दा हिँड्दै लभ पऱ्यो।
हजुर।
हुन्छ ठिक छ, तपाईँको विषयमा फेरि पछि कुराकानी गरौँला है। तपाईँहरूको कलाकार क्षेत्र अझै अगाडि बढ्दै जाओस्, यसरी नै अझै राम्रो राम्रो भिडियो हेर्दै जान पाऊँ। तपाईँ दुवैजनालाई शुभकामना छ। हस्, धन्यवाद।
हस् हस्।